बाटोमा सानोतिनो खल्ल्याङ खुल्लुङहरू हुन्छ, जस्तो हामीले गाडी कुदाउँदाखेरि त्यस्तोहरूलाई टालेर राम्रो बनाउन सकिन्छ। अनि रुख बिरुवाहरू चाहिँ काट्नभन्दा पनि बेसी झन् रोप्नु पऱ्यो थप अझै। खोलाहरू चाहिँ सरसफाइ बेला बेलामा गराइराख्नुपर्छ, किनभने खोलाहरू सफा छ तर अझै त्यसमा म्यानेजमेन्ट चाहिँ प्रोपर केयर भइरहेको छैन। त्यो प्रोपर केयरहरू चाहिँ दिनु पऱ्यो। त्यो गर्दा चाहिँ अलिक अगाडि सफा पनि हुन्छ र राम्रो पनि आउँछ। त्यो काम चाहिँ एकदमै ठिक लाग्छ। तर रुख बिरुवाहरूमा चाहिँ त्यो बत्ती बालेको हुन्छ नि, त्यो बत्ती चाहिँ बालेको चाहिँ अलिक रातिको टाइममा चाहिँ जो हाम्रो त्यो इन्भाइरोमेन्टमा बस्ने चराचुरुङ्गीहरू, एनिमलहरू त्यसको चाहिँ घर चाहिँ अलिक बिगारे जस्तो हुन्छ। त्यो कुराहरूमा चाहिँ अलिक ध्यान दिएर चाहिँ त्यो इन्भाइरोमेन्टलाई असर नहुने गरी चाहिँ त्यो विकासको कामहरू चाहिँ गर्नुपर्छ।
अझै हराभरा गर्नुपर्छ यसलाई, अझै वृक्षारोपण गर्नुपर्दछ, अझै सरसफाइको पुरा प्रबन्ध गर्नुपर्दछ र यहाँको वायु प्रदूषण कम गर्नको लागि अझै वृक्षारोपण धेरै गर्ने, खुला ठाउँहरूमा वृक्षारोपण गर्ने, नदीहरूमा तटबन्धन गर्ने जस्ता कुराहरू गर्दा अझै राम्रो होला। स्वास्थ्य मन्त्रीको भूमिका छ, त्यसपछि आएर यहाँ चाहिँ जनप्रतिनिधि, यहाँको मेयर, उपमेयर लगायतका प्रतिनिधिहरूको ठुलो भूमिका रहन्छ र साथै यहाँका जनताहरू पनि सचेत हुन आवश्यक छ। अहिले मेयर साहबले, बालेन शाहले असाध्यै राम्रो काम गर्नुभएको जस्तो लाग्छ मलाई। उहाँले गरेका कामहरू 101 छन्। उहाँले धेरै राम्रो भ्यूहरू ल्याउनु भएको छ। मानौँ कि यसमा उहाँका सल्लाहकारहरू पनि राम्रो हुनुहुन्छ जस्तो लाग्छ मलाई।
बाटो फराकिलो बनाउनुपर्छ, गल्ली फराकिलो बनाउनुपर्छ, खानेपानी व्यवस्था हुनुपर्छ, सार्वजनिक टोयलेट बाथरुमको व्यवस्था हुनुपर्छ, त्यो छैन। यो खोला नाला पहिले जुन हिसाबले थियो त्यो खोला नाला अहिले के अरे चाहिँ एकदम फोहोर मात्रै बढी बग्ने भयो। जति सरसफाइ गरे पनि यसको मुहान फोहोर भएपछि त सबै ठाउँमा चाहिँ ढल हालिदिएपछि त पानी त खोला त फोहोर भएर जाने भयो नि त। त्यसो भएको हुनाले यसलाई चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार खोलाको पानी चाहे पानी सानो चाहे ठुलो होस्, पानी सफा बग्नुपर्छ। त्यो पानी सफा बग्यो देखेपछि के हुन्छ त, दिमाग पनि फ्रेस हुन्छ नि मान्छेको। त्यो पानी फोहोर देखेपछि दिमाग पनि त्यही खालको हुन्छ, सोच पनि त्यही खालको हुन्छ। त्यसो भएको हुनाले यो वातावरण चाहिँ काठमाडौँ भ्यालीभित्र जुन किसिमको जनसङ्ख्याको बसोबास गर्न सुरु भएको छ, बसेका छ, त्यो जनसङ्ख्याको आधारमा यहाँको वातावरण चाहिँ ठिक तरिकाले त्यो सही ढङ्गले व्यवस्थित हुन सकेको छैन।
फोहोर पानीहरू बगिरहेको छ, पानीको मुहान सफा छैन। जबसम्म मानिसको प्राण नै पानी हो, त्यस कारणले यो पानीलाई, यो प्रदूषित पानीलाई प्रदूषित पानी बनाउनुपर्छ। यो वातावरण सफा राख्नुपर्छ, बोट बिरुवाहरू सफा राख्नुपर्छ। र यो काठमाडौँ महानगरपालिकाले अहिलेसम्म भएका कामहरूलाई यतिले मात्रै पुगेको छैन क्या, अझै अझै यसलाई प्रगति गरेर लानुपर्छ र बाटो फराकिलो पार्नुपर्छ। बोट बिरुवा रोप्ने जग्गाहरू छैन, यसलाई कसरी व्यवस्थापन गर्ने हो त्यो खालको कुरा मिलाएपछि अनि काठमाडौँ महानगर अझ सुन्दर हुन्छ।
अहिले भएका यी बोट बिरुवाहरू जुन महानगरपालिकाले यो राखेको छ, यो भएका बोट बिरुवाहरूलाई संरक्षण गर्ने पहिलो हाम्रो सबैको दायित्व हो। त्यस्तै अब यो जस्तो फोहोर मैलाहरू त्यस्तो छ भने हामी एउटा सचेत नागरिकले यो फोहोर मैलाहरू हुन दिनु भएन, ठाउँमा प्रोपर ठाउँमा लगेर विस्थापन गर्नुपऱ्यो होइन। यो सम्पत्ति हामी सबैको साझा सम्पत्ति हो भन्ने भावना हामीमा जाग्नुपर्छ। सबभन्दा ठुलो कुरो भनेको सोचमा परिवर्तन आउनुपर्यो। हामीमा सोचमा राम्रो सकारात्मक सोच छ भने यी भएका सम्पत्ति हामीले यसलाई वातावरणलाई स्वच्छ राख्न सक्छौँ।